आइमाईलाई भोट हाल्ने हो। त्यहाँबाट छोरा मान्छेले युवक, यो बुढोलाई होइन, 50-60 वर्षकोलाई काम छैन। ऊ हाम्रो गाउँमा सुन्नुहोस्, मसिटोको उठाएको थियो, केटीले थर्काइदियो लखते हो नि। अब मसिटो म 82 वर्षको मान्छे उठेर हुन्छ सकिन्छ अझ हो कि? तपाईँहरू युवक हुनुपर्छ।
हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा छौँ र स्वतन्त्र उम्मेदवार आकर्षण पोखरेल चाहिँ लौरो चिन्हबाट उम्मेदवारी दिनुभएको छ र अहिले चाहिँ यति बेला यो घर दैलो कार्यक्रममा छौँ हामी। यति बेला तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
बालेनलाई नि हामीले भोट दिया हो, तर हामी नेपाली काङ्ग्रेस हो है। नेपाली काङ्ग्रेस भए पनि बालेनलाई भोट दिया हो। ए हस् हस्, हजुरलाई ल शुभकामना, ल विजयको शुभकामना।
उहाँ पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
लौरो देख्ने बित्तिकै भयो हामीलाई। हो,
लौरोले के सेकाउँदो रहेछ दिदी, के छ?
भ्रष्टाचारलाई फटाउने नै हो।
लौरोमै हाल्नु पर्यो।
हस् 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 हस्, हुन्छ। लौरोमा हाम्रा यो यहाँ अलि धेरै फोहोर र अलि दिनको 1 किलो जति धुलो खाने बनाउनुहोस्, हाम्रो आशीर्वाद है।
यो एकचोटि हजुरले यहाँ हेर्नु,
हेर्ने हो। यो त भनेर यो 50 चोटि भोट दिइसक्यो। मेरो यहीँ हो, म हाम्रो भोट 3टा छ। ल ठिक छ, धन्यवाद। हामी बालेनलाई दिएको यो हो। हस् हस्।
अब फेरि पनि लौरोलाई नै आउने सम्भावना,
लौरोलाई आउने। यो बाटो अलि यहाँबाट तपाईँ
तर गफ तुटी होइन, काम गरेर देखाउनु पर्छ छोरा आएर। ल ल बढाइ छ, मेरो छोरालाई जितेर देखाउनु पर्छ है। ल ल ल ल
जस्तै होस्।
हो, लौरो त साथै लिएर आउनु भएको छ। फेरि उहाँले जे गर्छु भन्नुभएको छ त्यो आफ्नै हातले लेख्नु भएको छ।
बुढापाकाको त पालो के छ भने आफूले रेस्ट दिएर अरूलाई पनि हामीले चाहिँ अरूले पनि समय दिनुपर्ने हुन्छ।
युवा चाहियो होइन त बुवा, अब युवाको आवश्यकता छ।
टुनी खेलको बेला हान गोली, यो बाबुराम भट्टराई 75 हान गोली।
तपाईँको साथ समर्थन रहन्छ बुवा?
17 सालदेखि मेरो बुवा नेपाली काङ्ग्रेसको एकदम सशस्त्र कार्यकर्ता हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो र अहिले पनि
इन्जिनियरहरू पनि टोली हुनुहुन्छ तपाईँको। हामीले यसको अध्ययन पनि गरिरहेको छौँ क्या अहिले। अब सरसर्ती देख्दाखेरि घर दैलो भन्ने बित्तिकै भोटै मात्रै मागिरहेको हुन् यिनीहरूले भन्ने बुझिन्छ। अब अहिले हामी हेर्दाखेरि एकजना बुवाले एकदमै उहाँ एकदम फ्रस्ट्रेटै हुनुहुन्थ्यो तपाईँको।
युवा हो भनेपछि
युवा आउनुपर्छ, यहाँ मात्रै नभएर देशभरि नै आउनुपर्ने हुन्छ। एउटा यो मिराकलै हुनुपर्छ, चेन्जै हुनुपर्ने हुन्छ कि नत्र कामै छैन।
नभए देश परिवर्तन
हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा छौँ र स्वतन्त्र उम्मेदवार आकर्षण पोखरेल चाहिँ लौरो चिन्हबाट उम्मेदवारी दिनुभएको छ र अहिले चाहिँ यति बेला यो घर दैलो कार्यक्रममा छौँ हामी। यति बेला तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ र उहाँले चाहिँ घर दैलो कार्यक्रम मार्फतबाट चाहिँ भोट माग्ने अभियान सुरु गर्नुभएको छ आजदेखिबाट। सबैजनाले देख्न सक्नुहुन्छ।
हजुरहरूलाई यो हेरेर मनपर्ने चिज गइसक्नु भएको छ, ठिक छ, त्यो पनि हेर्नु होला। हाम्रो उम्मेदवारलाई सपोर्ट गर्नु होला।
स्वतन्त्र
उम्मेदवार लौरो चिन्ह है। ल अब हामी सबै यसै गरी माग्ने नै हो यसपालि होइन तपाईँहरूसँग। ल जाउँ।
हामी यति बेला चुनावी माहौलमा छौँ र यो चाहिँ वनस्थली एरिया काठमाडौँ क्षेत्र नम्बर 7 मा ईन्जिनियर आकर्षण पोखरेलज्यूले चाहिँ यति बेला भोट मागिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ र उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। लौरो चिन्हबाट चाहिँ उहाँले उम्मेदवारी दर्ता गराउनु भएको छ र अवश्य पनि दर्शक अथवा यहाँका जनताहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
घर दैलो घर घरमा जानुपर्छ, घर घरमा बसेर नमस्कार गरेपछि भोट हाल्छ। यहाँ बसेर भोट कसैले हाल्दैन छोरा हेर। बाटोमा त हामी पनि नेता हो, म 4-5 चोटि भएको होइन। अस्ति पनि घर घर आउनेले घर घर भोट मागेको, त्यसलाई भोट हालिदियो। मेरो घरमा दुईजना आएको थिएँ, भोट हालिदिएको। सबभन्दा आइमाईलाई भोट हाल्ने हो। त्यहाँबाट छोरा मान्छेले युवक, यो बुढोलाई होइन, 50-60 वर्षकोलाई काम छैन। ऊ हाम्रो गाउँमा सुन्नुहोस्, मसिटोको उठाएको थियो, केटीले थर्काइदियो लखते हो नि। अब मसिटो म 82 वर्षको मान्छे उठेर हुन्छ सकिन्छ अझ हो कि? तपाईँहरू युवक हुनुपर्छ, जसले युवकलाई भोट हाल्छ छोरा भएर हो कि होइन? गरेको मानेको सब बुझेको हुनुपर्छ, विकास गराउनुपर्छ छोरा। धन्यवाद। तपाईँ हो उठेको, बधाई छ मेरो छोराले है। ल ल, के नाम हो तपाईँको?
आकर्षण पोखरेल, ईन्जिनियर हो म।
उहाँले जे गर्छु भन्नुभएको छ आफ्नै हातले यहाँ लेख्नु भएको छ।
ल ल, म पढिहाल्छु नि, म 82 वर्षको मान्छे, तर गफ तुटी होइन, काम गरेर देखाउनु पर्छ छोरा आएर।
ठुला ठुला कुरा लेख्नु भएको छैन, साना साना कुराहरू छन्।
ल ल बधाई छ मेरो छोरालाई जितेर देखाउनु पर्छ है। ल ल ल ल ल ल, बधाई छ।
हस् बुवा।
नमस्कार हजुर, नमस्कार है, नमस्कार।
आइसक्नु भएको छ। ल, हाम्रो उम्मेदवार यहाँ आइपुग्नु भएको छ, समर्थन गरिदिनु पर्यो यसपालि।
ठिक छ, उहाँ काम पनि गर्दै हुनुहुन्छ जस्तो छ। हस् नमस्कार, हस् हस् हस्
ल हजुर, अब यसपालि चाहिँ लौरो अभियानमा साथ दिनु पर्यो हजुरहरूले है, लौरो टेक्नु पर्यो।
हस् हजुर।
हस्, धन्यवाद हजुर, धन्यवाद। जाउँ, जाने जाने पालि ऊ हाम्रो कान्छो भाइ ऊ हेरेर बसिरहेको हाम्रो मिठो मासु खुवाउने भाइ। कान्छो भाइ नमस्ते नमस्ते, पाइयो यो। ल है, सपोर्ट गर्नु पऱ्यो, भन्नु पऱ्यो सबैलाई होइन।
मासु लिन आउने मान्छे सबैलाई भन्नु पऱ्यो अब।
उहाँ नै हो ट्याक्कै लौरोको उम्मेदवार। अब 20औँ वर्षदेखि यहीँ होइन।
तपाईँहरू सबैजनाको साथ सहयोगले नै हो होइन, परिवर्तन अपरिहार्य छ, पर्खनु विकल्प होइन।
एकदम एकदम। ल
कति पर्खिने ल भन्नुहोस् त, हो कि होइन? होइन, हस् हजुर, हस् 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 त।
ल, धन्यवाद धन्यवाद कान्छो भाइ। ल पाउनु भयो कि हजुर?
नमस्कार हजुर। ल है हजुर,
हामी त यी उम्मेदवारलाई अगाडि लिएर आयौँ है, लौरो अभियानमा छौँ।
आकर्षण पोखरेल हजुर।
आकर्षण पोखरेल हजुर। ल सपोर्ट गरिदिनु पऱ्यो यसपालिलाई है हजुर। हस्, धन्यवाद हजुर। जाउँ। गइसक्यो। नमस्ते नमस्ते नमस्ते। ल ब्रदर, यसपालि लौरो अभियानलाई होइन सपोर्ट गर्नु पऱ्यो, आएका साथीहरूलाई पनि लिएर होइन।
हो त, अब यहाँ मोबाइल बनाउन आउने सबैलाई सपोर्ट गरेर उ गर्नु पऱ्यो है त। हस्
ल धन्यवाद धन्यवाद
शुभकामना छ तपाईँलाई, होइन?
धन्यवाद धन्यवाद छ हजुरहरूलाई पनि
दीपावलीको शुभकामना तपाईँले
हजुरहरूलाई पनि शुभकामना।
शुभकामना छ।
राम्रो बालेन सर जस्तै होस्
हो, लौरो त साथै लिएर आउनु भएको छ त।
होइन, साथी लिएर आएछ।
फेरि उहाँले जे गर्छु भन्नुभएको छ त्यो आफ्नै हातले लेख्नु भएको छ, ठुला कुरा छैनन् होइन, सामान्य यहीँ हाम्रा टोल छिमेकका विकासका कुरा छन्।
त्यो गर्नु पऱ्यो नि, अब यसै थाहा भइहाल्छ नि आएपछि होइन।
हजुरले अध्ययन गरेर ल बस त्यति मात्रै।
हामीलाई त के जसो राम्रो मान्छे आयो भइगयो नि, राम्रो मान्छे आएर तपाईँहरूको विश्वासले अहिले बुढापाका सब टट गर्नुपर्छ, काम छैन अहिले।
ल धन्यवाद छ हजुर।
हस् धन्यवाद। हस् हस् हस्, डिस्टर्ब भयो।
ल राम्रो होस्, प्रविधिहरू जाओस्।
हस्
के गर्न सकिन्छ होइन?
नमस्कार हजुर, नमस्कार
दिन चाहिँ यस्तै यस्तै यो भरिभरा होस् भन्ने हाम्रो चाहना हो होइन।
मान्छे आउनु। धन्यवाद छ, धन्यवाद छ हजुर।
के भन्न चाहनुहुन्छ भाइ थोरै?
थोरै अब म त्यस्तो फेरि म नेता जस्तो मान्छे होइन है, म बोल्न सक्दैन, त्यो पनि सपोर्ट छ हाम्रो होइन।
होइन होइन, सपोर्ट गरिन्छ भन्ने कुरा। हजुर
अब अहिलेको जुन परिवर्तन भइरहेछ नि, त्यो परिवर्तन अनुसार नै हामी पनि चल्दैछौँ भन्ने कुरा हाम्रो चाहिँ धारणा हो।
हो, हाम्रो युवाहरूलाई साथ छ होइन त।
यति हो, यति साथ छ,
ल धन्यवाद छ हजुर, धन्यवाद।
जे होस्, अब बालेन शाहकै अब चुनाव चिन्ह लिएर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ, तपाईँहरूको साथ समर्थन पूर्ण रूपमा छ।
ल
पूर्ण रूपमा छ हाम्रो, एकदम पूर्ण रूपमा छ।
धन्यवाद। ल thank you so much हजुर।
पहिला पनि थियो, अब अहिले पनि झन् अहिले झन् प्रतिनिधि सभाको चुनाव भयो, अहिले झन् यसमा बिजोडले लाग्ने हो।
भनेपछि युवाहरू चाहिँ आउनु पर्यो होइन त सर?
धन्यवाद छ
आउनु पऱ्यो, डेफिनेटली आउनु पऱ्यो।
बुढाखारालाई साइड लाउनु पर्यो।
बुढाखानालाई साइड लाउनु पऱ्यो, बढाल्नु पऱ्यो क्या अब।
हस् त, धन्यवाद है त सर।
धन्यवाद धन्यवाद।
त्यही हो, यहाँ म दुई चारजना एक दुईजना मान्छे हो नाम भनिदिएको मैले चाहिँ होइन।
हजुर
लोकल यहाँका लोकालिटीलाई लिएर हिँड्यो भने यहाँ प्रभाव पर्न सक्छ।
हो हो हो, धेरै धेरै फरक हुँदैन हुँदैन, हो एकदमै सही हो नि।
अब बानेश्वरबाट कोटेश्वरबाट आएर यहाँ केही पनि हुन्न, यहाँको मान्छेहरू यहाँ चिनेका हुन्छन्। त्यसले गर्दा चाहिँ तपाईँको सम्भावना राम्रो देखिएको छ देख्न चाहिँ होइन।
ल धन्यवाद छ हजुरलाई।
हामी पनि कुरा गरिरहन्छौँ हामी चाहिँ होइन, गर्नुपर्छ
हस् धन्यवाद।
भनेपछि तपाईँहरूको साथ समर्थन छ
होइन। समर्थन एकदम 100% हुन्छ।
भनेपछि अब युवा आउनुपर्छ भन्ने हो,
युवा त हामीले खोजेको पहिला नै खोजेको त्यही हो नि। अब त बुढापाकाको त पालो के छ भने आफूले रेस्ट दिएर अरूलाई पनि हामीले चाहिँ अरूले पनि समय दिनुपर्ने हुन्छ, अरूलाई गर्न दिनुपर्ने हुन्छ नि।
एकदम
त्यस कारणले गर्दा चाहिँ हामीले खोजेको युवा हो, युवा हो, युवा आउनुपर्छ।
युवा हो भनेपछि
यहाँ मात्रै नभएर देशभरि नै आउनुपर्ने हुन्छ। एउटा यो मिराकलै हुनुपर्छ, चेन्जै हुनुपर्ने हुन्छ कि, नत्र कामै छैन भएर।
नभए देश परिवर्तन भएन नि, सबै उही रीतिहरू।
आकर्षण पोखरेल सरको,
अब उही नै अब के छ भने एउटाको नीति मिल्दैन, सिद्धान्त मिल्दैन, गठबन्धन गरेका छन्। त्यो गरेर के छ भने मै खाउँ मै लाउँ मात्रै गर्ने काम हो, उनीहरूलाई कुर्सीको लागि मात्रै हो। त्यस कारणले गर्दा चाहिँ यो कुनै पनि अहिले गठबन्धन गरेर पनि हाम्रो काम छैन। हामीले वर्षौँदेखि दिँदै आइयो, अब त्यही पार्टीलाई हामीहरूले अब दिनेवाला छैनौँ,
धन्यवाद।
आकर्षण पोखरेल सरको बारेमा चाहिँ कतिको हजुर जानकार हुनुहुन्छ, के छ?
किनकि हामीले चेन्ज गर्नु होइन। अब उहाँको अब यहाँको नै यहाँबाट उठ्नु भएको छ भन्ने कुरो छ, लौरो चिन्ह लिएर उठ्नु भएको छ। अब राम्रै व्यक्तित्व हुने, अब इन्जिनियर भन्ने मैले सुनेको छु, अब देख्न मैले आज देखेँ है।
हजुर।
अब देख्दाखेरि पनि राम्रै असल हुनुहुन्छ होइन। के छ भने व्यक्ति एउटा असल पनि हुनुपर्ने हुन्छ र केही गर्छु भने सन्देश पनि दिन सक्यो भने राम्रो हुन्छ।
तर अब लौरोले त योभन्दा अगाडि पनि सेकाइसकेको छ।
लौरोले अलिक पिट्नु सबैलाई माख्नुपर्छ, सबैलाई सबैलाई पिट्नु।
धन्यवाद।
धन्यवाद।
सर एकचोटि साइड गर्नु।
यता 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 आउनु। नमस्कार है, नमस्कार हजुर।
नमस्कार।
ल हजुर, लौरो अभियान लिएर आइपुग्यौँ है, उम्मेदवारी यहाँ आइपुग्नु भएको छ आफै।
नमस्कार हजुर, नमस्कार।
ल सहयोग गर्नु पर्यो।
ल अग्रिम बधाई छ।
ल धन्यवाद छ हजुर।
ल thank you हजुर, thank you. हस्।
के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब पार्टी सार्टी भन्दा स्वतन्त्र आयो कि राम्रो नि। लौरे बोक्नु भएको रहेछ बालेनले जस्तै, अब भ्रष्टाचारीहरूलाई ठोक्नुपर्छ, अब के भन्ने अरू, होइन र?
भनेपछि तपाईँहरूको साथ समर्थन छ।
भइहाल्छ, 100% हुन्छ।
ल धन्यवाद छ।
हस् त, धन्यवाद है त।
पुरै स्टेसनै हो यहाँ त किन्ने ठाउँमा।
ल अब यसपालि पुगिहाल्यो होइन।
लौरो भनेपछि पुगिहाल्यो नि,
ल ल धन्यवाद छ। ल यसपालि अलिक बल गरेर सहयोग गर्नु पऱ्यो, साथीभाइहरूलाई पनि भन्नु
अरू दिनु परेन। हुन्छ,
सर समर्थन रहन्छ होइन त सर?
पऱ्यो, मजा आउँछ, फुल फुल रहन्छ।
एकदम फुल फुल एकदम फुल समर्थन छ हामी
ल धन्यवाद छ हजुर।
अब कतिको जानकार हुनुहुन्छ सर?
ठिकै छ, राम्रो छ।
उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ होइन।
हजुर,
अब जे होस् यहाँको स्थानीय विकासलाई के गर्नुपर्छ सबै कुराहरू उहाँले यहाँ जे भन्ने हो लेख्नु भएको छ, आफ्नो हातले लेख्नु भएको छ आफूले।
ए आफ्नो हातले लेख्नुभएको रहेछ। ल, यसबाट नै बुझिहालिन्छ नि अब, अनि यसबाट बुझिहालिन्छ नि।
हो बुझिहालिन्छ, गर्नेले गरेर देखाउँछ नि। हस् धन्यवाद छ।
ल हस् त, ल।
चिनजानका सबैका मान्छेहरू ल अब आउने बित्तिकै सबैलाई लौरो लौरो भन्नुपर्छ है। होइन ठिक छ, थाहा छ त। अब सधैँ हामीले किन्ने ठाउँै यही हो त।
दिनु
अब आएका इष्टमित्रलाई पनि भन्नु पऱ्यो, यस लौरो उम्मेदवार यहाँ हुनुहुन्छ, राम्रो गर्नु पऱ्यो भन्नु पऱ्यो है। ल जाउँ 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 भनेर सहयोग गर्न पऱ्यो हजुर।
होइन, बुवा नमस्कार है, नमस्कार। भ्रष्टाचारलाई सिधाउनुपर्छ, हान भ्रष्टाचारलाई गोली,
भ्रष्टाचारीलाई सकाउनु पर्यो बुवा।
यस एक्ज्याक्ट।
गोलीले हान भ्रष्टाचारलाई।
युवा चाहियो होइन त बुवा? अब युवाको आवश्यकता छ।
युवा चाहिँदैन, हान टुनी खेलको बेला हान गोली। साला भ्रष्टाचारलाई यो बाबुराम भट्टराई प्रचण्ड हान गोली।
तपाईँको साथ समर्थन रहन्छ बुवा? साथ समर्थन छ होइन त?
साथ समर्थन छ।
ल धन्यवाद।
एकदम thank you हजुर,
एकदमै राम्रो। उहाँले यहाँ बसी बसी मात्रै भोट माग्नुभयो भने 2-4 हजार माग्नु
अब पालो युवाको।
यो मेरो एकदम जक्सन हो, पहिला चिया खाने मेरो ठाउँ है, म धेरै एकदम
हो। सधैँ यहाँ त वनस्थलीको त टोलै होला। यता आउनुहोस्, अलि वर आउनुहोस्। ल ल
त्यो त चाहिएन,
आउनु त
ए बाबु, हामी
त्यो चाहिएन,
पर्दैन, आउन।
यहीँका स्थानीय मान्छे त हौँ त, आउनु न यता।
त्यो चाहिएन भने
ल यो चाहिँ चाहियो, यो चाहिँ चाहियो होइन?
लौरो चाहियो होइन त?
हजुरहरू छ त्यो चाहिएन भने
ए मिडिया
ए क्यामेरा चाहिएन।
यो चाहिएन भन्नु।
होइन।
योचोटि पनि लौरोमै हाल्नु पर्यो होइन?
हस् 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 हस्, हुन्छ हुन्छ।
परिवर्तन
लौरोमा हाल्छ पर्छ हामीलाई यो बाटो अलि धेरै फोरेर माटो साटो अलि धेरै धुलो खानी बनाउनु होला है। है यो कुरो धन्यवाद है।
यो एकचोटि
यो बाटोकै एकचोटि 10 चोटि फोरो होइन, यो हाम्रो घर सडक यो सटर काट्ने बेला 100 जना ल्याएर आउँछ, बनाउने बेला ल्याउँदैन। यो सकभर के अरे हाम्रो यो यहाँ अलि धेरै फोरेर अलि दिनको 1 किलो जति धुलो खानी बनाउनुहोस्, हाम्रो आशीर्वाद है। ल हेर्ने हो, यो त भनेर यो 50 चोटि भोट दिइसक्यो, मेरो यहीँ हो, म हाम्रो भोट 3टा छ।
हजुरले यहाँ हेर्नुहोस् होइन? ए हजुर हजुर
ल ठिक छ, धन्यवाद।
हजुर
हामी बालेनलाई दिएको यो हो।
हजुर,
हस् हस् हस्।
अब फेरि पनि लौरोलाई नै आउने सम्भावना रह्यो।
होइन लौरोलाई आउने यो बाटो अलि यहाँबाट तपाईँ स्वयम्भूसम्म जानुहोस्, यहाँ 50 चोटि फोर्छ बनाउँदैन, यो तपाईँ पनि यसमा संलग्न हुनु होला, हाम्रो आशीर्वाद है।
अब तपाईँले लौरोमा भोट हालिसकेपछि चाहिँ अवश्य पनि अब यो बाटो बन्छ भन्ने अब हामीले अपेक्षा गरेका छौँ है त।
होइन ल हस् हस् हस्
आशा गरौँ।
धन्यवाद।
हजुर हस्।
गर्न सक्ने कुरा, हुन सक्ने कुरा आफ्नै हातले लेखेर राखेको छु। अब यसमा कसरी भन्ने पनि अब हाम्रो सामाजिक सञ्जालमा आउँछ, हेरिदिनु होला है। परिवर्तन अपरिहार्य छ, पर्खाउनु विकल्प होइन हाम्रो।
आकर्षण भन्ने पेज पनि छ हाम्रो।
है हजुर, हस् हस् त,
समर्थन रहन्छ होइन त सर?
एकदम एकदम एकदम
लौरोमा जाने भयो।
ढुक्क हुनुहोस्।
हस् धन्यवाद है त। बा आमालाई टेकाउने, भ्रष्टाचारीलाई सेकाउने प्रतिनिधि सभा सदस्य काठमाडौँ क्षेत्र नम्बर 7बाट ईन्जिनियर आकर्षण पोखरेल चाहिँ चुनाव चिन्ह लौरो लिएर चाहिँ मतदान गरी अत्यधिक बहुमतले विजयी गराउँ भनेर चाहिँ अब ब्यानर बनेको छ र सबैले साथ समर्थन गर्नुहोला। र अब उहाँले चाहिँ लौरो चिन्ह लिएर चाहिँ मैदानमा उत्रिनु भएको छ। उहाँ चुनावी माहौल अहिले हामी घर दैलो कार्यक्रममा छौँ। त्यो बोर्ड छेकियो अलि यतै
नमस्कार है, नमस्कार। लौरो हजुर, लौरो।
यही बेलामा सोधौँ क्या, बोर्ड थियो नि त। काठमाडौँ क्षेत्र नम्बर 7बाट चाहिँ ईन्जिनियर आकर्षण पोखरेलज्यूले चाहिँ घर दैलो कार्यक्रम मार्फत चाहिँ भोट माग्ने अभियान आजदेखिबाट थालनी गरिराख्नु भएको छ। उहाँ चाहिँ विभिन्न पसलहरूमा भनौँ न यहाँका स्थानीयहरूसँग गएर प्रत्यक्ष रूपमा चाहिँ भोट मागिरहेको दृश्य हामीले तपाईँहरूमा देखाइरहेका छौँ। उहाँलाई अवश्य पनि यहाँहरूले साथ दिनुहुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र तपाईँहरूले यो प्रत्यक्ष यो दृश्य देख्न सक्नुहुन्छ। ईन्जिनियर आकर्षण पोखरेलज्यूले प्रत्यक्ष रूपमा यहाँका जनताहरूको यो दृश्य तपाईँहरूले एकसाथ देख्न सक्नुहुन्छ र यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू पनि यहाँ आउनु भएको छ। र
ईन्जिनियर साहब
दिदी के छ, समर्थन रहन्छ? लौरो उम्मेदवार हुनुहुन्छ,
एकदम एकदम बालेनलाई नि हामीले भोट दिया हो, तर हामी नेपाली काङ्ग्रेस हो है।
नेपाली काङ्ग्रेस भए पनि बालेनलाई भोट दिया हो।
उम्मेदवार यहाँ हुनुहुन्छ।
ए हस् हस्, हजुरलाई ल शुभकामना, ल विजयको शुभकामना। ल
उहाँ पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्छ है।
लौरो देख्ने बित्तिकै भयो हामीलाई।
लौरो देख्ने बित्तिकै भयो।
हो,
लौरोले के सेकाउँदो रहेछ दिदी, के छ?
ठटाउने नै हो होइन, बुढाबुढीलाई टेकाउने।
बुढाबुढीलाई टेकाउने, भ्रष्टाचारलाई ठेकाउने।
ठिक छ, हाम्रो यही हो विज्ञान प्रकृतिमा हाम्रो चुनाव त्यहाँ मतदान गर्ने। हामी 8 नम्बरकै हो।
पूर्ण रूपमा समर्थन छ होइन त दिदी?
एकदम एकदम समर्थन छ, जित्नुहुन्छ।
ल धन्यवाद
हस् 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 हस्।
उहाँ इन्जिनियर पनि हो, फेरि एउटा कुरो थाहा नहुन सक्छ तपाईँहरूलाई।
हेर्दै।
ल यसपालि अब लौरोलाई सहयोग गर्नु पर्यो हजुर। उहाँ आफै उम्मेदवार हुनुहुन्छ है।
हस् हजुर।
हस् धन्यवाद।
दिदी।
भन्नु पर्यो अब हजुर आफै
मैले भोट हाल्न पाउँदिनँ यहाँ।
होइन केही छैन त्यो सपोर्ट हो नि हजुर।
भन्नु पऱ्यो नि हजुरको पसलमा आउनुलाई।
हजुर त यहाँ कस्टमर मात्रै भन्ने हो भने पनि है हजुर।
लौरो टालेको छ हिजो सरोजहरूले आएर टालेको
ल होइन ल ए सरोजले आएको हो। ल ल धन्यवाद सर।
ल एकदम ठिक छ।
सब ठिक छ नि?
लौरो एफएममा यहाँलाई स्वागत छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ मैले भोट हाल्ने विचार गरेको छु।
भनेपछि स्वतन्त्रहरूलाई तपाईँको
स्वतन्त्र, यसको मतलब फरक अनुहार मानौ न, त्यसरी बुझौँ न होइन, परम्परागत धारभन्दा फरक अनुहारलाई।
है। भनेपछि लौरोलाई किन यसपालि तपाईँले परिवर्तन गर्नुपर्ने भयो?
अब यो परम्परागत राजनीतिक शक्तिको वितृष्णा, उनीहरूको काम गराइप्रतिको असन्तुष्टि जाहेर गर्नको लागि हो, वास्तवमा केही नै होइन होइन।
हजुर। भनेपछि बुढाखाडाको काम छैन, अब युवा चाहियो।
बुढाखाडा भन्दाखेरि बुढाहरू चाहिँदै नचाहिने भने त होइन, तर उनीहरू सही ट्र्याकमा आउन् भन्नको लागि चाहिँ एउटा सचेतनाको लागि, उनीहरूलाई खबरदारी गर्नको लागि चाहिँ नयाँ पुस्तालाई, युवा पुस्तालाई चाहिँ अलिकति प्रोत्साहन गर्ने विचार छ।
हजुर। जस्तो अहिले लौरो तपाईँको घर दैलोमा आइपुग्नु भएको छ, उहाँहरूलाई के आश्वासन दिनुहुन्छ?
हजुर हजुर। अब प्रयास जारी राख्नुपर्छ, एकैचोटिमा सफल नभए पनि होइन, एकैचोटिमा सफल नभए पनि प्रयास जारी राख्नुपर्छ, एक दिन गन्तव्यमा अवश्य पुगिन्छ।
हजुर। हजुर। एक दिन पुगिन्छ कि यसपालि नै पुऱ्याउनुहुन्छ तपाईँहरू?
अब एउटै भोटले त त्यति धेरै महत्त्व नराख्ला होइन,
होइन, एउटा एउटा मिलेर सबै हुने हो नि त, हजारौँ हुने हो नि त।
होइन कुरा त सही हो तपाईँले भन्नुभएको, तर प्रयास चाहिँ जारी राखौँ न, जारी राखौँ एकदम है, मेरो तर्फबाट एकदम जारी, काठमाडौँमा एकदम पक्का पक्की।
जारी राखौँ। भनेपछि तपाईँको ढुक्क भयो भने चाहिँ लौरोमा भोट आयो पक्का पक्की। अनि तपाईँका अब धेरै जनताहरू बुझ्नु भएको छैन कुन पार्टीलाई हालौँ कुन पार्टीलाई नहालौँ भनेर, उहाँहरूलाई के सन्देश हुनुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँ बुद्धिजीवी हो पहिला।
यस्तो छ, अब बुझ्ने मान्छेलाई सबै कुरा फेयरली पर्दाखेरि कति बुझ्छन् कति बुझ्दैनन् होइन। अब यो अलि परम्परागत शक्तिहरूले थिचोमिचो गरिराखेको राजनीतिक प्रणाली पनि हो नि त हाम्रो होइन।
हजुर
त्यसले गर्दाखेरि त्यसमा सुधार ल्याउनुको लागि अथवा सचेतनाको लागि अब एकैचोटि माहौलै एकदम ठुलै उभारै आउला भनेर त कल्पना गर्नु अलिकति अतिशयोक्ति नै होला होइन।
हजुर।
तर जस आशा गरौँ हामी पोजिटिभ हुनुपर्छ भनेर।
जस्तो भनेपछि देश परिवर्तन गर्नको लागि मबाट सुरु गर्नु पर्यो होइन त, मबाट हामी हुँदै।
हो हो हो, सुरु आफैबाट गर्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु।
जस्तो अहिले पनि बुढाखाडा नेताहरू जो चाहिँ ठुला पार्टीका हुँ भन्छन्, चर्चित नेता ठुला नेता हुँ भन्छन्, उनीहरूले चाहिँ के सोचाइ छ भने नेपाली भोटर्सहरूलाई, हामी जनताहरूलाई एउटा भोटर चाहिँ नि तपाईँको दुई चोक्टा मासु र रक्सीमा बिक्छन् भन्ने खालको उहाँहरूको मनसाय छ नि त, त्यो जम्बो छ नि त।
होइन, यस्तो उहाँहरूको मनसाय चाहिँ हो, तर जनताको चेतना स्तरमा अभिवृद्धि भइसकेको छ।
हजुर।
यो तपाईँको गएको स्थानीय चुनावदेखि अथवा त्योभन्दा अगाडिदेखि नै अलिकति चेतनाको बिउ चाहिँ मान्छेले पाइसकेका छन् होइन।
हजुर।
अब त्यसबाट चाहिँ केही शिक्षा लिएर, अब बदलिँदो परिस्थितिलाई शिक्षा लिएर उनीहरूले पनि केही उचित कदमहरू चाल्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ।
भनेपछि हाम्रोलाई होइन राम्रोलाई जिताउँ होइन, युवालाई जिताउँ, राम्रोलाई जिताउँ।
राम्रोलाई बस बस होइन, देशको लागि केही पोजिटिभ काम गर्ने मान्छेलाई जिताउँ होइन।
हजुर
राम्रो हाम्रो भन्नुभन्दा पनि देशको लागि चाहिँ अहिलेसम्म गरेका परम्परागत व्यक्तिहरूले जुन किसिमका हरकतहरू गरे त्यसलाई चाहिँ एउटा शिक्षा लिने बाटो बनाएर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर। तपाईँ कुन पार्टीमा आशा राख्नुहुन्छ?
अब तपाईँलाई नढाँटी भन्नुपर्दाखेरि 17 सालदेखि मेरो बुवा नेपाली काङ्ग्रेसको एकदम सशस्त्र कार्यकर्ता हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
र अहिले पनि 17 सालमा पनि हजुरको हातको औँला काटेर राजतन्त्रको विरुद्धमा चाहिँ पन्जा छाप लगाएर चाहिँ 18 महिना जेल बसेर निस्कनु भएको। अब त्यो राजनीतिक दर्शन भनौँ अथवा सामाजिक माहौल भनौँ होइन, त्यसले गर्दाखेरि नि म चाहिँ गएको चुनावहरूमा चाहिँ मैले नेपाली काङ्ग्रेसलाई भोट दिएको हो होइन। र अब अस्तिको स्थानीय चुनावदेखिमा चाहिँ ममा नि अलिकति एक किसिमको यो परम्परागत शक्तिप्रति चाहिँ थोरै वितृष्णाको बिउ चाहिँ उत्पादन भइसकेको छ है।
हजुर।
त्यसलाई मलजल चाहिँ गर्ने काम यिनीहरूले गरिरहेछन्।
हामी सबै मिलेर गरौँ।
अब हेरौँ कस्तो बनिन्छ कताबाट बन्छ।
हजुर। भनेपछि यसपालि तपाईँले लौरोलाई भोट हाल्नु भयो?
गएको चुनावमा हाम्रोमा लौरोको उम्मेदवारै थिएन, कोही पनि
हजुर। थिएन है।
थिएन। अब आफ्नै साथीभाइहरू उठेका थिए गाउँमा।
हजुर हजुर
त्यहाँमा चाहिँ स्थानीय चुनावमा चाहिँ तपाईँको गाउँको कसले अलिकति विकासको काम गरेको छ, कसले बसेर चाहिँ गाउँको अलिकति सेवा गरेको छ त्यसलाई त्यस्तो व्यक्तिलाई चाहिँ हेरेर भोट हालियो हामीले।
हुन्छ, धन्यवाद, नमस्कार।
हस् हस्, thank you, welcome.
नमस्कार, धन्यवाद। दर्शक यति बेला हामी यो चाहिँ नि लौरोलाई लिएर यति बेला चुनावी प्रचार प्रसार अभियानमा छौँ र यति बेला लौरोको निकै राम्रो प्रभाव छ स्थानीय चुनावदेखि नै र जसरी अहिले चाहिँ नि लौरोले अब चाहिँ नि बुढापाकालाई टेकाउने अनि भ्रष्टाचारी सिकाउने भन्ने कुराहरू आएको छ। यो बारेमा हामीसँग चाहिँ नि एकदमै युवा अनि ऊर्जाशील चाहिँ नि जोसिलो ईन्जिनियर हुनुहुन्छ, जसरी बालेन शाहलाई जिताउनु भएको थियो, त्यस्तै गरी आकर्षण पोखरेलज्यू अहिले चुनावी मैदानमा आइसक्नु भएको छ र उहाँसँग हामी केही यो घर दैलोको क्रममा केही कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
Thank you हजुर, thank you sir.
जस्तो आकर्षण सरलाई यसपालि लौरोमा भोट चाहिँ किन हाल्ने त, अलिकति जनतालाई प्रश्न बनाइदिनुहोस्।
होइन, अब यो अहिलेको जुन व्यतिथि छ तपाईँको, त्यसकै विरुद्ध हाम्रो उम्मेदवारी हो हेर्नुहोस् होइन।
हजुर हजुर
देशैभरिका युवाहरू अहिले सबै चिज राम्रो हुन्थ्यो, सबै चिज ठिक हुन्थ्यो भने त किन उहाँ हामी युवाहरू आउनु पर्थ्यो र उम्मेदवारी अहिले चुनावमा भनेपछि अहिले जति पनि यावत समस्याहरू देखिरहनु भएको छ, यो समस्याको समाधानको लागि नै हो हामी युवाहरू, समग्र मेरो मात्रै नभइकन समग्र युवाको उम्मेदवारी।
हजुर, जस्तो एकदमै यहाँ चाहिँ नि गुनासो पनि छ, बाटोहरू धुलो छ, ऊहरू धुलो छ, सबै कुराहरू भएको छैन विकास भनेर धेरै मान्छे असन्तुष्ट हुनुहुन्छ। उहाँहरूलाई कसरी आश्वासन दिनुहुन्छ, कसरी चाहिँ नि विश्वास दिलाउनुहुन्छ तपाईँ?
होइन, हामीले घर दैलो गर्दाखेरि यो भनौँ न मान्छेहरूसँग भेटेर भोट मात्रै होइन कि अब अहिले हामीसँग यहाँ इन्जिनियरहरू पनि टोली हुनुहुन्छ तपाईँको, हामीले यसको अध्ययन पनि गरिरहेछौँ क्या अहिले। अब सरसर्ती देख्दाखेरि घर दैलो भन्ने बित्तिकै भोटै मात्रै मागिरहेको हुन् यिनीहरूले भन्ने बुझिन्छ। अब अहिले हामी हेर्दाखेरि एकजना बुवाले एकदमै उहाँ एकदम फ्रस्ट्रेटै हुनुहुन्थ्यो तपाईँको, तपाईँलाई भोट हाल्छौँ, अहिले हामीले 200 ग्राम धुलो खाछौँ, तपाईँले जितेपछि चाहिँ हामीलाई 500 ग्राम धुलो खाने बनाउनुहोस् है भन्नुभयो उहाँले, भने त्यो असन्तुष्टि हो नि त उहाँको होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता खाले चाहिँ तपाईँको फिडब्याकहरू पनि आइरहेछ। अब भनेपछि हाम्रो यो घर दैलोमा हामी एउटा मतदातासँगको साक्षात्कार मात्रै नभएर अहिले हामी जति पनि घर दैलो गरेर के के समस्या छन् त ती सबैको टिपोट गरेर चाहिँ हामीले समग्र रूपमा यो क्षेत्रमा भोट माग्ने सँगसँगै विकासको एउटा मोडल पनि हामी प्रस्तुत गर्छौँ।
हजुर, जस्तो तमाम नेपाली जनताहरू तपाईँलाई हेरिराख्नु भएको छ, युवाको ढुकढुकी बनेर आउनु भएको छ, के भन्नुहुन्छ भोटर्सहरूलाई?
होइन, यो चोटिको भोट भनेको मलाई लाग्छ यो चोटिको चुनावमा एकदमै परिवर्तन खोजेका छन् सबैजनाले होइन। परिवर्तन अपरिहार्य छ, पर्खनु विकल्प होइन, हाम्रो मूल नारा पनि छ। यो चोटिको चुनावमा मैले देखेको देशैभरि जनताले जित्नुपर्छ, जनताले जित्यो भने बल्ल तपाईँको त्यसले सार्थकता पाउँछ। कुनै एउटा व्यक्ति अथवा नेता अथवा नेतृत्वले जितेर खासै अर्थ राख्दैन, जनताले जित्ने वातावरण बन्नु पर्यो। त्यो भनेको जो नेतृत्व, जो मान्छे चुनिएर आउँछ उसले सबै समस्याहरूको बारेमा बुझेर समाधानतर्फ लाग्नु पर्यो।
हुन्छ, यहाँलाई जितको लागि अग्रिम शुभकामना अनि बधाई। हामी फेरि पनि अब चाहिँ अभियानलाई सुरु गर्छौँ है त। Thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।